ढक्कनलाई चाहिँ अलिकति रड्काएपछि भित्र भएको टाँसिएको चाहिँ त्यहाँनिर मैनहरू उक्किन्छ। जस्तो यो ढक्कन यस्तो छ, यो ढक्कनलाई तपाईँले बल जबस्ती यसरी उक्काउनु भयो भने तलको फ्रेमै माथि आउन सक्छ, यहाँ टाँसिएको फ्रेम हुन सक्छ, त्यो फ्रेम सिधै माथि आउन सक्छ। तर यसलाई चाहिँ तपाईँले हलुकासँगले यसलाई रड्काउने, अलिकति रड्काएर घुमाउनु भयो भनेदेखि त्यहाँभित्र टाँसिएको चुडिन्छ। अनि चुडिएपछि यसलाई यो ढक्कनलाई पनि बिस्तारो झिक्ने, हलुका लगेर चाहिँ तल राख्ने, यसलाई पनि तल राखिदिने हलुकासँगले। अनि त्यहाँबाट अब यो हेरिसकेपछि यो मौरीको घार कसले चलाएको रहेछ, अनि यसरी चलाउँदाखेरि कि यसरी फ्रेम कहिले पनि यसरी टाढा राख्न पाइँदैन।
उहाँले
फ्रेम भनेको टच हुनुपर्छ, फ्रेम जहिलेसुकै टाइट हुनुपर्छ। अनि त्यहाँबाट अब हामी यो फ्रेमलाई चाहिँ यस्तो छ अहिले चाहिँ यो फ्रेमको साइडको हामीले यसलाई नचलाउँ, त्यहाँबाट हलुका तरिकाले मौरीलाई चाहिँ फ्रेम गर्ने।
त्यहाँ बिचरा चाका खसिरहेछ
चाका खस्या सर त्यहाँ एउटा।
त्यहाँ खसिरहेछ
म खोज्छु सर।
अहिले खोलौँ ल, ठिकै छ।
त्यो अहिले आइसक्यो त्यो।
यो मह काट्दाखेरि कि माथिको मह काट्नु भएको रहेछ तपाईँहरूले, अनि फेरि त्यहाँबाट खसेको हो।
त्यो अलिक जोडेर राखिदिनु भयो कि तपाईँले खुल्लै राखिदिनु भयो?
पहिले
टोक्न आयो भाग्नुभयो कि?
पहिले खसियो कि त्यो खसिरहेको रहेछ कि पहिले।
ल हेर्नुहोस् है, बिचको चाका निकालेको मैले। मौरीको जुन चाका भनेको चाहिँ अहिले मह सिजन भएकोले चाहिँ यस्तो हुनुपर्छ। यो माथिको जति सबै मह हो, यो जति सबै मह हो, यो तलको जति बच्चा हो, यो बच्चा हो, यो तलको जति बच्चा हो, बच्चा सबै एकनासको छ।
रानो त्यसमै सर।
यहाँनिर प्युपा छ, फुल छ, लार्भा छ, सब चिज चाहिँ यसमा छ। र अब यहाँ यतिखेर चाहिँ तपाईँको फुल, लार्भा, प्युपा छ धुबैली तपाईँहरूको मौरी आउँदाखेरि कि बरु यो महको मात्रा कम आओस्, यो बच्चा चाहिँ दुईटा चाका बच्चा चाहिँ पुरै यस्तो बच्चै बच्चा भएको मौरी चाहिँ तपाईँकोमा आइदियोस्। मौरी सकेसम्म 5 फ्रेम नभए 4 फ्रेम मौरी चाहिँ अनिवार्य हुनु पर्यो। 4 फ्रेममा 2 फ्रेम चाहिँ यस्तो बच्चा भएको मौरी चाहिँ आइदियोस्। त्यस्तो मौरी आयो भने तपाईँहरूलाई सहजै रूपले त्यो मौरी चाहिँ हुर्काउन सक्नुहुन्छ। तर मौरी चाहिँ 5 चाका चाहिँ 4वटा 5वटा हालिदिएको छ, तर यस्तो बच्चा चाका चाहिँ एउटै छैन, पुराना थोत्रा चाका मात्रै छ भने त्यस्तो मौरी चाहिँ हुर्काउनलाई गाह्रो हुन्छ। अब ल हेर्नुहोस् कि अब तपाईँहरूलाई हेर्न सजिलो गराउनको निम्ति तपाईँहरू अझ पर गएर पनि यो एउटा ब्रुड चाका लिएर चाहिँ हेर्न सक्नुहुन्छ। ल अब यहाँनिर हेर्नुहोस्, यो पछाडिको साथीहरूले नि हेर्न सक्नुहुन्छ।
त्यो हामीले चलाएको भए टोक्थ्यो, सरले चलाएको भए नटोक्या हो नि त।
यो माथिको भागको जुन मह भयो, अनि यो जुन पहेँलो पहेँलो जुन छ यो मधुरोटी भयो, यो माथिको भनेको यो टालेको प्युपा भयो, अनि यहाँनिर सेतो टल्कने यो लार्भा भयो, यो लार्भा भयो। अनि त्यसपछि यहाँ तल हेर्नुहोस् लिखा जस्तो अन्डा पनि छ।
त्यसमा म छ होइन, त्यो त झिक्न किन नसक्नु, यसलाई यता सारिदिने सबैलाई होइन, अनि धुवा लगाइदिने, अनि त्यो चक्कुले काटिदिने क्या त्यसलाई।
यो फ्रेम उता लगेर बिस्तारो तपाईँहरूले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ।
अब त्यसलाई त धुवा लगाएर यता सारेर
धागो छ, धागो धागो छ होला नि, धागोले बाँध्ने, जस्तो लुगा सिलाउने धागो होला।
हजुर धागो कस्तो धागो छ? त्यो लुगा सिलाउने लुगा सिलाउने।
त्यो माथिको मह चाहिँ यसरी काटेर निकालिएको छ, यसरी काटेर निकालिएको छ। तर यसरी काटेर निकाल्नु यो गलत हो।
गलत हो यो। अब म कहाँ पार्ने?
यसलाई चाहिँ यो बरु तलसम्मको मह झिक्ने, यो चाकालाई लगेर यहाँ माथि बाँधिदिने, बच्चा भएकोलाई यहाँ माथि बाँधिदिने, बच्चा नभएकोलाई चाहिँ मह जति झिकिहाल्नु भयो।
बाँधिदिने।
अब यो चाका राख्न जरुर छैन, यो पुरै मह छ, यसको यतापट्टिको भागमा बच्चा रहेछ। अहिले यो कसरी राख्ने भन्ने कुरो चाहिँ म तपाईँहरूलाई सिकाउँछु।
सर यसले अब यो जोडेर माथि लान्छ कि लाँदैन?
लाँदैन यो जुन।
लाँदैन।